कसैले क्रान्तिकारी योद्धाहरूलाई, जीवनको बलिदान दिने शक्तिहरूलाई, हैन, कायापलट गर्ने मजदुर किसानहरूलाई, महिलाहरूलाई, श्रमजीवीहरूलाई, पत्रकारलाई पनि भन्छु म चाहिँ, त्यहाँ अपराधीकरण गर्न कसैले दुस्साहस गर्छ भने त्यसले ठुलो मूल्य चुकाउनुपर्छ। त्यो चाहिँ हामीले भनेका छौँ। म यहाँ पनि भन्छु, कोही पनि शान्तसँग नबसे हुन्छ हैन। यस्तो अपराधको बारेमा चर्चा गर्न थाल्ने हो भने नेपाली काङ्ग्रेसको कोही मान्छे पनि बच्ने छैन, एमालेको पनि कोही मान्छे बच्दैन। झापा विद्रोहमा मान्छेहरू तपाईँको चाहिँ के अरे यताउता भएको कुरा हामीले बिर्सिया छौँ त, हैन? 7 सालको क्रान्तिमा यताउता भएका त्यत्र के अरे रक्तपात भएको कुरा हामीले बिर्सिया छौँ त, हैन? अनि त्यहाँबाट हजारौँ हजार मान्छे मार्ने को को हुने? हिजोको हिस्ट्रीको त तपाईँको हामीलाई याद छैन। त्यसैले कोही एकजना मान्छे पनि बच्दैन। अहिलेकै कुरा गर्नुहोस् न, मङ्सिरमा चुनाव भएको हो, तर अहिलेसम्म सरकार बनिसकेको छैन, हैन? मन्त्रालयहरू पुरा फालाफाल छन्, हैन? तपाईँको उता उता हुत्याको कुरा छन्, कोही के भनेको छ, कोही के भनेको छ, सरकार नै छैन नि एक प्रकारले। प्रधानमन्त्रीले 16वटा मन्त्रालय हेर्ने समय पनि थियो, त्यो लामो एक दुई दिनको कुरा ठिकै छ, तर लामो समय हेर्नुपर्ने बाध्यता। अहिले लघुवित्त र मिटर ब्याजको कुरा गर्छौँ कि हामी, कस्तो छ त भन्दाखेरि मान्छेलाई ऋण त उसको दुःखबाट मुक्त गर्नको लागि पो दिने हो त, तर यहाँ त कस्तो छ, भएको उसको श्री सम्पत्ति पनि उडाइदिने क्या हो, होइन? 10 कट्टा छ, 10 कट्टा उडाइदिएको छ, घर छ, घर उडाइदिएको छ। अनि त्यो तपाईँको चाहिँ आर्थिक प्रवाह जनताको पक्षमा भयो कि ऋण प्रवाह जनताको पक्षमा भयो कि झन् देशलाई जनतालाई खतम गर्नेतिर गयो। अब सबैको एउटा सहमति, एउटा खुसी लाग्छ अहिले, होइन? 64-65मा हामीले केही कुरा गर्दाखेरि मान्छेलाई सिङमा हाने जस्तो फिल हुन्थ्यो भन्नुहोस् न। त्यति बेला हामीले पार्टीभित्रै पनि भनेका थियौँ, पार्टी बाहिरै पनि भनेका थियौँ, जनताको भावनाहरूलाई उद्धत प्रकारले संस्थागत गर्न सकिएन भने त्यो राज्य प्रणाली कुनै ठाउँमा गएर सङ्कटग्रस्त हुन्छ है, होइन? मान्छेले जुन एउटा विश्वास, उद्देश्य, आशाका साथ बलिदान गर्छ, त्यसलाई त्यही उचाइमा संस्थागत गर्न सकिएन भने त्यसले धेरै धेरै ठाउँमा ठक्कर खानुपर्छ, ठुला ठुला फेरि मूल्य चुकाउनु पर्ने स्थिति आउँछ हामीले भन्ने गर्थ्यौँ। यद्यपि त्यो अब धेरै त्यसो म गर्नु, तर आज चाहिँ सबै सरल ढङ्गले हाम्रो छलफलहरू हुने गरेको छ। अथवा नेपालको राज्य प्रणाली जानेर गएर अप्ठ्यारोमा परेको छ या अहिले सङ्कटमा परेको छ, त्यो बारेमा छलफल सहज भएको छ। अहिले चाहिँ हामीलाई मान्छेले त्यो भने बापत धेरै नै ठुलो तपाईँको चाहिँ अहिले आपत्ति जनाउँदैन, बरु छलफलै हुन्छ। तर त्यति बेला त हामीलाई चाहिँ वास्तवमा केही कुराले गर्दा हामीले प्रतिबन्ध पनि झेल्यौँ। त्यो केवल एनसेलमाथिका प्रहारको कुरा मात्रै थिएन, हामीलाई हेर्ने एउटा दृष्टिकोण पनि थियो त्यो, भन्नुहोस् न, होइन? हाम्रो पार्टीलाई, नेपालको आन्दोलनलाई, क्रान्तिलाई हेर्ने दृष्टिकोण थियो त्यो, एक दुईवटा घटनाको कुरा होइन भन्नुहोस् न, त्यो दृष्टिकोणले काम गरेको थियो। तर आज चाहिँ सिँगै नेपाल, होइन, नागरिक समाज, बुद्धिजीवी, विश्लेषक, राजनीतिक पार्टी, नेता, कार्यकर्ता, पत्रकार, मानवाधिकारवादी सबै के अरे सर्वसाधारण किसान, मजदुर, महिला, श्रमजीवी सबैहरू कहाँ कन्भिन्स भएको अथवा कहाँ चाहिँ स्पष्ट भएको हामी पाउँछौँ भने यो राज्य प्रणालीले जनचाहनाको चाहिँ प्रतिनिधित्व गर्न सकेन अथवा अपुरो भयो, यसले गर्न सकेका छैन भन्नेमा चाहिँ सिँगै नेपाली समाज चाहिँ आज, होइन, प्रष्ट छ या चाहिँ स्पष्ट छ, हामी चाहिँ यो देख्छौँ। अब पत्रकारिता या सञ्चार माध्यमहरू कहाँ केन्द्रित हुँदै गएको देखिन्छ भने कि त राज्यको एउटा सानो हिस्सा वरिपरि केन्द्रित भएर जाने, कि त विदेशीहरू या बाहिरबाट लगानी हुने या माथि अर्को ढङ्गले लगानी हुने क्षेत्रबाट मात्रै चल्ने, जस्तो जनताको कुरा बोल्ने, जनताको कुरा लेख्ने र स्वतन्त्र प्रकारले पत्रकारिता गर्न चाहने, होइन, यो व्यावसायिक ढङ्गले पत्रकारिता गर्ने, होइन, हाम्रा चाहिँ युवाहरू या पत्रकारहरू या पत्रकार व्यवसायीहरू चाहिँ खतरामा पर्दै गएको, सङ्कटमा पर्दै गएको, चलिराखेका पनि अब बन्द गर्नुपर्नेतिर गइराखेको भन्ने कुरा नै सत्य हो, त्यो देखिन्छ भन्नुहोस् न। त यी सबै कारण के हो त? यो जस्तो आर्थिक मन्दीको कुरा छ, यी सबै कुरा छ, हामीले के भनेको अघि यहाँ भन्नु पनि भयो, यसको मेन कारण भनेको राजनीतिक स्थिरता नै नेपालमा भएन। तपाईँले हेर्नुहोस् न, एउटा सानो उदाहरण, चुनाव भएको कहिले हो? मङ्सिरमा हो, होइन? पर धेरै उता नजानु, अहिलेकै कुरा गर्नुहोस् न, मङ्सिरमा चुनाव भएको हो, तर अहिलेसम्म सरकार बनिसकेको छैन, होइन? मन्त्रालयहरू पुरा फालाफाल छन्, होइन? तपाईँको उता उता हुत्याको कुरा छन्, कोही के भनेको छ, कोही के भनेको छ, सरकार नै छैन नि एक प्रकारले। प्रधानमन्त्रीले 16वटा मन्त्रालय हेर्ने समय पनि थियो, त्यो लामो एक दुई दिनको कुरा ठिकै छ, तर लामो समय हेर्नुपर्ने बाध्यता। अब हुँदा हुँदा आजभोलि त के चर्चा भइसकेको छ भने यो सरकार पनि कति महिना कति दिन भने जस्तो बाहिर घोषितै ढङ्गले पनि 2 वर्ष भने मान्छे टिप्पणी पत्रकार साथीहरूले पनि गरिराख्नु भयो, होइन? अरू तपाईँको सङ्कटकै कुरा हेर्नुभयो भने कतिखेर के हुन्छ भने जस्तो चलिराखेको छ, होइन? अब हतार भएका साथीहरूले दौरा सुरुवाल अर्को ढङ्गले सिलाउनु पर्ने जस्तो पनि भइसकेको छ फेरि त्यहाँ, होइन? त्यो देख्छौँ नि, अर्को केही तयारीमा लागिराख्नु भएको छ।
अर्कोले चाहिँ टाइट गरी कस्ने कुरा आयो नारा, होइन, बेसरी दौरा सुरुवाल कस्ने कुरा आयो। यो जो नेपालको चाहिँ परिवेश छ त यसले के देखाउँछ त भन्दाखेरि यो अस्थिरता नै मुख्य कारण हो। 15 वर्षको टाइम झगडै झगडामा बित्ने, के हामीले जनतालाई दोष दिन मिल्छ? के हाम्रो पार्टीलाई दोष दिन मिल्छ? के पत्रकारलाई या कुनै सचेत नागरिक, आलोचना गर्ने नागरिकलाई दोष दिन मिल्छ? सरकार त कुनै न कुनै रूपले चल्यो नि त, राज्य त रह्यो नि त। 15 वर्षमा मान्छे कहाँ जान्छ, होइन? थुप्रै दृष्टान्तहरू छन्, तर कम्युनिस्टहरूले दिने एउटा दृष्टान्तमा त के हो भन्दाखेरि सोभियत सङ्घ 15 वर्षमा कहाँ पुगेको थियो? 17मा क्रान्ति भएको छ, 30मा जाँदाखेरि कहाँ पुगेको थियो? 30मा 15 वर्ष पनि भएन, कति वर्ष भयो भन्नुहोस् त? 18बाट गर्नुहोस्, होइन, 12 वर्षमा सोभियत सङ्घ, होइन, संसार मन्दीमा गयो 30को दशकमा, सायद यहाँहरू सबैलाई थाहा छ। 30को दशकमा पुँजीवादी अर्थतन्त्र सङ्कटमा गयो, तर त्यहाँ 30% 20%को दरले आर्थिक वृद्धि दर भइरहेको थियो रसियामा भन्नुहोस् न। अब अहिले मान्छेले उदाहरण दिन्छन् यही तपाईँको चाहिँ सिङ्गापुरकै पनि, मलेसियाकै पनि, होइन, अब कम्युनिस्टको कुरा छोडौँ भन्ने हो भने, होइन, त 15 वर्षमा त्यसको वृद्धि दर, त्यसको स्थिरता, त्यस कहाँ पुगेको छ? तर हामी त हिजोको भन्दा पनि तल पुगेका छौँ। कम्तीमा पञ्चायतमा अब नेगेटिभ पार्टबाट हेर्दाखेरि है, पोलिटिकल सिस्टममा पञ्चायत आफ्नो तानाशाही टाइपको निरङ्कुश भए पनि आर्थिक क्षेत्रले हेर्दाखेरि आजको जस्तो 3 महिना, अहिले त नेपालको उत्पादनले 3 महिना पनि पुग्दैन, यसरी गिरेर गइरहेको छ नि। अब एउटा मेजर कारण त के छ भन्दाखेरि उत्पादनै छैन त, आफ्नो उत्पादनै छैन, जम्मै आयात गरेर हुँदा हुँदा भात दाल पनि आयात गरेर खानुपर्ने भयो भने अनि नेपालको अर्थतन्त्र टाट नपल्टिएर कहाँको पल्टिन्छ त? टिक्नै सक्दैन नि यो त। यस कारणले हाम्रो भनाइ के छ मित्रहरू भन्नुहुन्छ भने यसको मेन कारण भनेको राजनीतिक स्थिरता नै हो, होइन। लिडरसिप, नेतृत्व, राज्य कस्तो भयो त भन्दा कहाँ लैजाने, कतातिर डोर्याउने भन्ने नै स्पष्टता भएन, जसले गर्दाखेरि यहाँ गर्न चाहने व्यवसायीहरू, गर्न चाहने उद्यमीहरू या युवाहरू या हामी सबै पार्टीका मान्छेहरू त अहिले त कस्तो भयो भन्दाखेरि असरल के विकल्प बन्दमा जस्तो मान्छे त यति धेरै निराशा बाँडिरहेको छ, अहिले त्यतातिर गइरहेको छ नि त। युवा शक्ति पुरै पलायन हुँदैछ। अब यहाँ त खेलाडी पलायन, उस्तै परे पत्रकार पलायन, होइन, कलाकार पलायन, होइन, वैज्ञानिक पलायन, अनि कसरी देश चल्छ त? कुन देश छ तपाईँको आफ्नो क्षमता, आफ्नो दक्षता, सिप सबै चिजलाई चाहिँ पलायन गरिदिएर अनि समृद्धि आउने कुन चाहिँ देश छ? कुनै पनि संसारमा त्यो छैन। त्यसैले हामीले भन्यौँ यो राजनीतिक अस्थिरता नै, राजनीतिक सङ्कट नै यसको मुख्य कारण हो। बाँकी आर्थिक ढङ्गले यो आउन त अनिवार्य छ नि त। अब एकातिर निश्चित मान्छेको खातामा चाहिँ एकदम दिन प्रतिदिन अरबौँ पैसा जम्मा हुँदै गएको छ, उनीहरू विदेशमा बैङ्क खोलिरहेका छन्, ठुला ठुला तपाईँको कारखानाहरू खोलिरहेका छन्। नेपालको अर्थतन्त्र चाहिँ दिन प्रतिदिन घट्दै गएर चाहिँ ऋणै ऋणमा डुबिरहेको छ। जो खालको हामी सुन्दैछौँ आजकल त राज्यले के गर्दैछ अरे भन्दाखेरि अब कटौती गर्दैछ, धेरै क्षेत्रमा कटौती गर्न बाध्य छ राज्य। यसरी भयो भने त देश त तपाईँको चाहिँ हेर्दा हेर्दै होइन यो जब सङ्कटमा पर्छ र हामी निकास निकाल्न सक्दैनौँ नि, त्यसमा त यो त कहाँ पुग्छ भन्नै सकिन्न। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यस्तै होस् भनेर दाउ पर्खेर बसिरहेका छन्, होइन। साम्राज्यवादी तत्त्वहरू भूमण्डलीय स्तरमा चाहिँ आफ्नो अधिकार प्रभुत्व जमाउन चाहने तत्त्वहरू चाहिँ नेपालको असफलतामा चाहिँ रमाइराखेका देखिन्छ भन्नुहोस् न। रातारात उद्धारकर्ताको रूपमा चाहिँ आउने जस्तो कि, तर ती उद्धारकर्ताहरू होइनन्। अहिले नेपालको सङ्कटमा होइन दया देखाएर आउने भनेका चाहिँ ती लुटेराहरू नै हुन्। गाउँमा पनि देखिन्छ नि, कतै कतै तपाईँ दुःख परेको सम्पत्ति खाइदिने कि। अहिले लघुवित्त र मिटर ब्याजको कुरा गर्छौँ कि हामी, कस्तो छ त भन्दाखेरि मान्छेलाई ऋण त उसको दुःखबाट मुक्त गर्नको लागि पो दिने हो त, तर यहाँ त कस्तो छ भएको उसको श्री सम्पत्ति पनि उडाइदिने कि अब होइन। 10 कट्टा छ 10 कट्टा उडाइदिएको छ, घर छ घर उडाइदिएको छ। अनि त्यो तपाईँको चाहिँ आर्थिक प्रवाह जनताको पक्षमा भयो कि ऋण प्रवाह जनताको पक्षमा भयो कि झन् देशलाई जनतालाई खतम गर्नेतिर गयो, सङ्कटमा डुबाइदिनेतिर गयो भन्दा त्यतातिर गयो नि त। त्यही कुरा राजनीतिक प्रणालीमा पनि हो। यो राज्य प्रणाली सङ्कटग्रस्त भइरहन्छ भने होइन उद्धारकर्ताको रूपमा आउने साम्राज्यवादी तत्त्वहरूले हाम्रो सम्पूर्ण देश नै उडाइदिने हो भन्नुहोस् न, खाइदिने हो। त्यसकारण हामी चाहिँ एकदम सतर्क हुनुपर्छ र नेपालको युवा पिँढीले खास गरी आइराखेको नयाँ पुस्ता अलि बढी फ्रस्ट्रेसनतिर, निराशातिर जानु खोज्छ नि, यसलाई हामीले चाहिँ सचेत बनाउनुपर्छ। देशलाई अप्ठ्यारो परेको बेलामा निराशा हुनु हुँदैन, निराशा हुनु भनेको मृत्यु हुनु हो। त्यसैले निराशाबाट सबलाई जगाउनुपर्छ र अप्ठ्यारो बेला पऱ्यो, अप्ठ्यारो बेलामा काँध थाप्ने दायित्व विद्यार्थीहरूको हो, काँध थाप्ने त्यो दायित्व युवाहरूको हो, काँध थाप्ने गरी अगाडि आउने प्रगतिशील शक्तिहरूको हो। सब एकताबद्ध हुनुपर्छ उनीहरू। अहिले हामीलाई निराशामा रमाउने तत्त्वहरूलाई प्रहार गर्न सक्ने गरी, प्रतिवाद गर्न सक्ने गरी नयाँ शक्तिहरू अगाडि आउनु, बुद्धिजीवीहरू, विश्लेषकहरू, पत्रकारहरू अगाडि आउनुपर्छ यो बेलामा। त्यहाँ हाम्रो दृष्टिकोण चाहिँ यो छ। त्यहाँ मेन कारण यो हो। जहाँसम्म हाम्रो सोचाइ के छ भने यसको विकल्पहरू छ, हामी हैरान हुनु पर्दैन कि मान्छेले के भन्छन् भने अब सक्यो सक्यो नेपाल यहीँभित्र यति हो, यसो कहाँ हो? यो त म के भन्छु भने हामीले त स्पष्ट जनयुद्ध हामी लड्दाखेरि त नयाँ जनवादी लक्ष्यको लागि लडेका थियौँ नि।
जेसुकै कसैलाई चित्त बुझ्थ्यो बुझ्दैन त्यो छुट्टै विषय छ, तर हामीले ल्याउन चाहेको त किसान, मजदुर, युवा, श्रमजीवी, वैज्ञानिक, बुद्धिजीवी सबैको सहभागिता भएको एउटा नयाँ खालको चाहिँ राज्य प्रणाली हो नि त। त्यहाँ हामीलाई पुग्न दिइएन, बिचैमा सेबोटेज गरियो, बिचैमा सेबोटेज गरेर अहिले आएर सङ्कटको कारण चाहिँ हामीलाई बनाउन खोज्ने, उल्टो चाहिँ अहिले त बजारमा कस्तो भन्दाखेरि माओवादीहरूलाई चाहिँ अपराधी जस्तो बनाउन खोज्ने जो षड्यन्त्र हो, षड्यन्त्र हो यो। जसले क्रान्ति गर्यो, जसले परिवर्तन गर्यो, जसले लड्यो मर्यो, उसैलाई अपराधी जस्तो बनाउने जो षड्यन्त्र हुँदैछ नि, हामीले भनेका छौँ। बाहिर मिडियामा पनि आयो फेरि, ल बिप्लवले त धम्की दियो मार्छु भनेर सधैँ बाहिर आयो पनि। म यहाँ पत्रकार साथीलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले मार्छौँ कहाँ भनेका छौँ? हामीले ज्यानको धम्की कहाँ दिएका छौँ? हामीले यो मात्रै भनेका छौँ कि कसैले क्रान्तिकारी योद्धाहरूलाई, जीवनको बलिदान दिने शक्तिहरूलाई, होइन, कायापलट गर्ने मजदुर किसानहरूलाई, महिलाहरूलाई, श्रमजीवीहरूलाई, पत्रकारलाई पनि भन्छु म चाहिँ, त्यहाँ अपराधीकरण गर्न कसैले दुस्साहस गर्छ भने त्यसले ठुलो मूल्य चुकाउनुपर्छ। त्यो चाहिँ हामीले भनेका छौँ। म यहाँ पनि भन्छु, कोही पनि शान्तसँग नबसे हुन्छ। जसले योगदान गरेर यो परिवर्तन गरेको हो उसैलाई अपराधी करार गर्न प्रयत्न गरियो भने त्यो तपाईँको चाहिँ असम्भव छ, त्यो सम्भवै छैन। सम्भव असम्भव हुने कुरा गर्नु भनेको चाहिँ होइन भयङ्कर दुर्दशा निम्त्याउने हो। त्यस कारण हामीले के भनेका छौँ भने यो हाम्रो होइन, यो सत्य कुरा यही हो। सत्य कुरा के हो भने इतिहासमा जसले योगदान गरेको छ त्यसको संरक्षण र कदर हुनुपर्छ, होइन। कदर हुनुको सट्टामा त्यसलाई तपाईँको अपराधीकरण गर्न खोजिन्छ भने त्यो चाहिँ भयङ्कर ठुलो भुल हुन्छ, त्रुटि हुन्छ, मूर्खता हुन्छ। हामीले भनेको कुरा यो हो। आज हामीले अन्य त्यहाँ अहिले बाहिर फेरि चर्चा पनि भयो, ल अदालतले वारेन्ट गरेपछि त सबको मुटुमा ढ्याङ्ग्रो ठोक्यो, यो के अरे यो माओइस्टहरूको मुटुमा ढ्याङ्ग्रो हान्यो, ढ्याङ्ग्रो हानेर चाहिँ एक ढिक्का भयो कराउँदै हिँड्यो भने ढ्याङ्ग्रो हानेको कुरा होइन, यो चेतना जागृत भएको कुरा हो, होइन। सबैलाई चेतना जागृत भएको छ, हुनुपर्छ। यो हाम्रो मात्रै होइन, मैले भनेको छु होइन, यस्तो अपराधको बारेमा चर्चा गर्न थाल्ने हो भने नेपाली काङ्ग्रेसको कोही मान्छे पनि बच्ने छैन, एमालेको पनि कोही मान्छे बच्दैन। झापा विद्रोहमा मान्छेहरू तपाईँको चाहिँ के अरे यताउता भएको कुरा हामीले बिर्सिया छौँ त, होइन। 7 सालको क्रान्तिमा यताउता भएका त्यत्र के अरे रक्तपात भएको कुरा हामीले बिर्सिया छौँ त, होइन। अनि त्यहाँबाट हजारौँ हजार मान्छे मार्ने को को हुने? हिजोको हिस्ट्रीको त तपाईँको हामीलाई याद छैन। त्यसैले कोही एकजना मान्छे पनि बच्दैन। अझ विशेष त को बच्दैन भने होइन, वर्षौँ र दशकौँदेखि सत्तामा बसेका कोही पनि पार्टी, कोही पनि शक्ति, कोही पनि व्यक्ति, कोही पनि नेता बच्दैन, सम्भव छैन त्यो कुरा। त्यो बच्छु र अनि यहाँ एउटालाई मात्रै दोषारोपित गर्छु भन्ने कसैले सोच्यो भने असुरक्षित, एकदम असुरक्षित, सिसाको घरमा बसेर ढुङ्गा हान्ने कुरा हो त्यो, त्यो सम्भव छैन। त्यसलाई हामीले मिलौँ, छलफल गरौँ, बहस गरौँ, गोलमेज सम्मेलन गरौँ, होइन। त्योमा हामी तयार छौँ नि, निकास दिनुको लागि गरौँ, हामी हाम्रो पार्टी तयार छ। अगाडि लानुको लागि कङ्ग्रेस किन आपत्ति गर्ने? अगाडि लानुको लागि एमाले आपत्ति गर्नुपर्ने कारण के छ? अगाडि लानुको लागि सबै माओवादीहरू आपत्ति मान्नुपर्ने कुरा के छ? अरू सबै होइन, सबै लोकतन्त्रवादी प्रगतिशील शक्तिहरू आपत्ति मान्नुपर्ने कुरा के छ? हाम्रा जनतालाई सुख, ल वैज्ञानिक समाजवाद आयो, के हाम्रो साथीहरूले मात्रै थालभरि भात हालेर खाने कुरा हो? के हामीले मात्र त उठाउने कुरा हो? उद्योग खुल्यो नेपालमा, हाम्रा विद्यार्थीहरूले वैज्ञानिक शिक्षा पढ्न पाए, निःशुल्क शिक्षा पढ्न पाए, निःशुल्क स्वास्थ्य उपचार हुने स्थिति आयो, रोजगारी नेपालमा भयो, हामीले उत्पादन गर्न थाल्यौँ। के हामीले मात्रै गर्ने हो कि सबै नेपालका 3 करोड नागरिकले गर्ने हो? 3 करोड नागरिकसँग जोडिएको विषय हामी कुरा गर्दैछौँ, हामी कुनै पार्टी विशेषसँग जोडिएको कुरा गर्दैछैनौँ। निकासको कुरा गर्दाखेरि, प्रगति र परिवर्तनको कुरा गर्दाखेरि हाम्रा केही नेता र कार्यकर्तालाई फाइदा हुने कुरा हामीले गरिरहेका छैनौँ। नेपालका 3 करोड जनतालाई सुख दिने, होइन, आधुनिक बनाउने, स्वाधीन बनाउने त्यो कुरा गरिरहेका छौँ। त्यसमा हामी बहस गर्न जति पनि तयार छौँ।